घडी भिर्ने नारीमा हतकडी लागेको थियो, घडी भिर्ने नारीमा हतकडी लागेको थियो, हिरासतमा दिनरातै छटपटी लागेको थियो। घडी भिर्ने नारीमा हतकडी लागेको थियो, हिरासतमा दिनरातै छटपटी लागेको थियो। सारा बन्धन तोडेर, सारा बन्धन तोडेर स्वतन्त्र हुने मन कति, मलाई सारा बन्धन तोडेर स्वतन्त्र हुने मन कति, के गर्नु फलामे डन्डी अगाडि अनि पछाडि लागेको थियो। घडी भिर्ने नारीमा हतकडी लागेको थियो, हिरासतमा दिनरातै छटपटी लागेको थियो। सारा बन्धन तोडेर स्वतन्त्र हुने मन कति, मलाई सारा बन्धन तोडेर स्वतन्त्र हुने मन कति, के गर्नु फलामे डन्डी अगाडि अनि पछाडि लागेको थियो। नमस्कार, गजल फाँटको १३औं श्रृङ्खलामा यहाँ सम्पूर्णलाई स्वागत छ। गजल अनुरागी मित्रहरू, फेसबुक फ्रेन्डहरू र युट्युबका सब्सक्राइब मित्रहरू, आज 2 महिना अर्थात् 60 दिनपछि म तपाईँहरूमाझ लाइभ आएको छु। पक्कै पनि यो चिसो मौसममा न्याना न्याना गजलहरू लिएर आएको छु र साथ दिनुहुनेछ यो नेपाली मान्छेलाई। तपाईँहरूकै आफ्नै कार्यक्रम हो यो गजल फाँट। कस्तो लाग्छ कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला, म तपाईँहरूकै प्रतिक्रियाको आभारी छु। र आज गजल फाँटमा धेरै पछि आएको छु, कस्तो लाग्छ भन्नुहोला है, लेख्नुहोला है। गजल फाँट तपाईँ हाम्रै आफ्नै कार्यक्रम हो। केही कारणवश कार्यक्रमलाई 2 महिनापछि म यहाँहरूमाझ लिएर आएको छु। कस्तो लाग्छ? यो बिचमा म आउन सकिनँ, यसको लागि यहाँ सम्पूर्णलाई म हृदयबाट क्षमा प्रार्थी छु। कहीँ अल्झोमा थिएँ, सोही कारण गजल फाँटलाई निरन्तरता दिएको थिइनँ। अब आएको छु, निरन्तरता दिनेछु। तपाईँहरूको आशीर्वाद, मिठो मिठो साथ अनि आफ्नाहरूको सहयोग प्रथानाले गर्दा यो मान्छे नेपाली मान्छे तपाईँहरूमाझ छ। भर्खरै फेसबुकमा महेन्द्र छेत्री लेख्नुहुन्छ, शङ्खै शङ्खामा माया कहाँ अघि बढेछ र मुटुभरि अनेकौँ प्रश्न छन्, लाइक माया कहाँ अघि सर्छन् र एकछिन यसलाई स्पष्ट रूपमा पढ्छु म। महेन्द्र छेत्री लेख्नुहुन्छ, शङ्खै शङ्खामा माया कहाँ अघि बढेछ र मुटुभरि अनेकौँ प्रश्न चिन्ह लागे, माया कहाँ अघि सर्छ र। आहा, बुझ्न नसकेको कुराहरू हो भाइ। शङ्खै शङ्खाले जिन्दगीलाई अलि लङ्का जस्तो जलाउँछ, त्यही भएर नआत्तिनु, शङ्का लिनु हुँदैन। यति बेला मलाई यो कार्यक्रमलाई शान्ति विक हुनुहुन्छ, उहाँले आवाज गर्नुहोस्, उहाँलाई पनि म्याडमलाई नमस्ते अनि स्वागत छ। परमेश्वर शाह पिके लाहानबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत। एसपी सागर पाण्डे भुमैबाट, एसके शर्मा हुनुहुन्छ, त्यस्तै मदन पाण्डेजी हुनुहुन्छ, कृति राज्यलक्ष्मी राणा दिदी नमस्ते अनि स्वागत छ। ज्ञानेश्वर भण्डारी हुनुहुन्छ, विनोद सोनी हुनुहुन्छ, महेन्द्र छेत्री, त्यस्तै जुना कडेलजी, बिन्दु पराजुली, रूपेश गौतम, कृति राज्यलक्ष्मी दिदी लभ I love you दिदी, सोम पौडेल हुनुहुन्छ, पवन पौडेल, प्रमोद खनालजी हुनुहुन्छ र रश्मि हेजी मगरजी हुनुहुन्छ। म कार्यक्रममा आज विशेष गजल वाचन गर्न गइरहेको छु। म ढिला गर्दिनँ, कार्यक्रममा म ढिला गर्दिनँ। सोही कारण म तपाईँलाई आजको विशेष गजल सुनाउन गइरहेको छु। मैले जुन लेखेका गजल थिए यो तपाईँहरूको निमित्त है त। रूदा लेखे गजल कहिले मन छुँदा लेखे, रूदा लेखे गजल कहिले मन छुँदा लेखे। मित्रहरू, रूदा लेखे गजल कहिले मन छुँदा लेखे, मिलनमा लेखे गजल कहिले बिछोड हुँदा लेखे, रूदा लेखे गजल कहिले मन छुँदा लेखे, मिलनमा लेखे गजल कहिले बिछोड हुँदा लेखे। नियतिले 60 दिन अध्यारोमा अल्झायो, नियतिले 60 दिन अध्यारोमा अल्झायो, आँखा भिज्दा लेखे गजल कहिले मुटु बिज्दा लेखे, मिलनमा लेखे गजल बिछोड हुँदा लेखे, रुँदा लेखे गजल कहिले मन छुँदा लेखे। न निन्द्रा हुन्थ्यो आँखामा न भोक लाग्थ्यो, न निन्द्रा हुन्थ्यो आँखामा न भोक लाग्थ्यो, आँसु पिउँदा लेखे गजल कहिले चोट खाँदा लेखे, आँखा भिज्दा लेखे गजल कहिले मुटु बिज्दा लेखे।
शरीर सुकेर मुरली बनेछ भेट्न जानेहरू भन्थे, मलाई शरीर सुकेर मुरली बनेछ भेट्न जानेहरू भन्थे। छाती फुल्दा लेखे गजल कहिले मुख सुक्दा लेखे, आँसु पिउँदा लेखे गजल कहिले चोट खाँदा लेखे, रुँदा लेखे गजल कहिले मन छुँदा लेखे, मिलनमा लेखे गजल कहिले बिछोड हुँदा लेखे। जसलाई आफ्नै ठान्थे तिनै आखिर पराई बन्दा, जसलाई आफ्नो ठान्थे तिनै आखिर पराई बन्दा, पल पल मर्दा लेखे गजल कहिले जीवन बाँच्दा लेखे, रुँदा लेखे गजल कहिले मन छुँदा लेखे, मिलनमा लेखे गजल कहिले बिछोड हुँदा लेखे। नियतिले ६० दिन अध्यारोमा अल्झायो मलाई, नियतिले ६० दिन अध्यारोमा अल्झायो, आँखा भिज्दा लेखे गजल कहिले मुटु बिज्दा लेखे। स्वागत छ गजल अनुरागी मित्रहरू, फेसबुक फ्रेन्डहरू अनि युट्युब सब्सक्राइब फ्यान्सहरू। म मनको मान्छे, नेपाली मान्छे, तपाईँकै आफ्नै मान्छे आएको छु ६०औं दिन पश्चात यो गजल फाँटको लाइभ सोमा। प्रतिक्रिया लेख्नुहोला। यति बेला भने कार्यक्रममा हामीलाई धेरैजनाले हेर्नुभएको छ। एलिसा के छेत्री हुनुहुन्छ, चिरन पौडेलजी हुनुहुन्छ, प्रभा ग्यावलीजी हुनुहुन्छ, त्यस्तै एसके शर्मा, अस्मी हेजी मगर हुनुहुन्छ भने धेरै साथीहरूले यति बेला हामीलाई हेरिरहनु भएको छ। गजल फाँट तपाईँहरूको आफ्नै कार्यक्रम हो, कस्तो लाग्छ कृपया लेख्नुहोला प्रतिक्रियाको लागि। र हामीलाई युट्युबमा गएर कृष्ण छेत्री नेपाली मान्छे टाइप गरेर गजल फाँटलाई तपाईँलाई सब्सक्राइब गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईँ आफ्नै हो, तपाईँ आफ्नैको लागि, हामी सबैको लागि नितान्त गजल सम्बन्धी यो कार्यक्रममा तपाईँले आफ्ना कुराहरू पनि राख्न सक्नुहुनेछ। र यति बेला म गजलमा सुरुमा म तपाईँलाई केही शेर राखेको थिएँ। घडी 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 भिर्ने नारीमा हतकडी लागेको थियो, घडी भिर्ने नारीमा हतकडी लागेको थियो, हिरासतमा दिन रातै अर्थात् कारागारमा दिन रातै छटपटी लागेको थियो। के सारा बन्धन तोडेर स्वतन्त्र हुने मन कति, मलाई सारा बन्धन तोडेर स्वतन्त्र हुने मन कति, के हार्नु के हार्नु फलामे डन्डी अगाडि अनि पछाडि लागेको थियो, घडी भिर्ने नारीमा हतकडी लागेको थियो, हिरासत अर्थात् कारागारमा दिनराति छटपटी लागेको थियो। खुसी छु यति बेला तपाईँहरू समक्ष छु, आएको छु। तपाईँहरूको प्रार्थना, तपाईँहरूको साथ सहयोग र सम्पूर्णको आत्माले साथ दिनुभएको छ। भेट्न आउनुहरू सम्पूर्णप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भेट्न आउन चाहँदा चाहँदै पनि मन उहाँ पुगेकाहरूलाई पनि विशेष धन्यवाद, जो अहोरात्र खटेर मलाई साथ दिने मेरो परिवार, मेरो साथीहरू, मेरो आफन्तजन सम्पूर्णलाई साथ दिन धन्यवाद दिन चाहन्छु। गजल फाँटको यो माध्यमबाट म सम्पूर्ण मेरो आफन्तहरूप्रति म नतमस्तक छु, मेरो आफ्नाहरूप्रति नतमस्तक छु, जसले मलाई मेरो लागि प्रार्थना गर्यो, जसले मेरो लागि दिनरात अनिन्दा ती 60 नै दिन अनिन्दा बिताए, तिनीहरूप्रति पनि म कृतज्ञता आभार प्रकट गर्छु। गजल फाँट यो माध्यममा तपाईँहरूले पनि आफ्ना समस्याहरू यसरी राख्न सक्नुहुनेछ गजलको माध्यमबाट, अर्थात् गजलमा आएर प्रत्यक्ष आफ्ना कमेन्टहरू लेखेर पनि। सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। लाइभमा म आज धेरै बेर बस्दिनँ साथीहरू, आउँदा हप्तामा फेरि बस्नेछु र जाँदा जाँदै गजल, विशेष गजल एकपटक वाचन गरेर बिदा हुन चाहन्छु। यस्तै मदन पाण्डेजी हुनुहुन्छ र यति बेला अजय रेग्मी पनि हुनुहुन्छ। डेन्जल घायल जुनाको साह्रै मन छोयो गजलले, धन्यवाद ज्यू, धन्यवाद। राम बस्यालजी हुनुहुन्छ, भरत भट्टराईजी हुनुहुन्छ, अजय रेग्मी सर नमस्कार अनि मिस you Ajay रेग्मीजी, miss you sir, miss you so much.
आउने कार्यक्रममा फेरि भेट हुनेछ। तपाईँ समक्ष लामो समय भयो तपाईँको कार्यक्रमहरू हेरिरहेको छु। राम्रो हास्यव्यङ्ग्य कलाकार हुनुहुन्छ अजय रेग्मीजी, उहाँहरूको यस जोडी रहेको छ। अमृत गौडेलजी तिमीलाई अति राम्रो दाजु, धन्यवाद भाइ। प्रभा ग्यावलीजी हुनुहुन्छ, सिरन पौडेलजी हुनुहुन्छ, एलिसा के छेत्री हुनुहुन्छ, त्यस्तै एसके शर्मा, अस्मीजी अनि प्रमोद खनालजी, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु कार्यक्रम गजल फाँटको यो १३औं श्रृङ्खलामा। र यति बेला हामी कार्यक्रममा म विशेष गजललाई पुनः विशेष गजललाई म पुनः वाचन गर्न जाँदैछु। त्योभन्दा पनि पहिला महेन्द्र छेत्री लेख्नुहुन्छ, शङ्खै शङ्खमा माया कहाँ अघि बढ्छ र, मुटुभरि अनेकौँ प्रश्न चिन्ह लाग्छ, माया कहाँ अघि सर्छ र। माया अघि सर्नलाई विश्वास चाहिन्छ हो महेन्द्र छेत्री, आफ्नैले आफ्नैमा माथि माथि गरेको त्यो आश चाहिन्छ हो महेन्द्र छेत्री, त्यो प्रयास चाहिन्छ अवश्य पनि। र गजल अमृत गौडले लेख्नुहुन्छ, दुःख कति कति तैपनि ओठमा खुसी राखेर हिँड्नु पर्छ यहाँ हो, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भाइ। त्यही भएर हाँस्दैछु आफ्नाहरूमाझ, समाजमाझ चल्दैछु। र रूदा लेखे गजल कहिले मन छुँदा लेखे, रूदा लेखे गजल कहिले मन छुँदा लेखे, मिलनमा लेखे गजल कहिले बिछोड हुँदा लेखे, नियतिले ६० दिन अँध्यारोमा अल्झायो मलाई, नियतिले ६० दिन अँध्यारोमा अल्झायो, आँखा भिज्दा लेखे गजल कहिले मुटु भिज्दा लेखे, मिलनमा लेखे गजल कहिले बिछोड हुँदा लेखे, न निन्द्रा हुन्थ्यो आँखामा न भोक लाग्थ्यो, न निन्द्रा हुन्थ्यो आँखामा न भोक लाग्थ्यो, मलाई न निन्द्रा हुन्थ्यो आँखामा न भोक लाग्थ्यो, आँसु पिउँदा लेखे गजल कहिले चोट खाँदा लेखे, आँखा भिज्दा लेखे गजल कहिले मुटु भिज्दा लेखे, शरीर सुकेर मुरली बनेछ भेट्नेहरू भन्थे मलाई, शरीर सुकेर मुरली बनेछ भेट्न जानेहरू भन्थे, छाती फुल्दा लेखे गजल कहिले मुख सुक्दा लेखे, जसलाई आफ्नै ठान्थे तिनै आखिर पराई भन्दा, जसलाई आफ्नै ठान्थे, जसलाई यो ज्यानले नेपाली मान्छेले आफ्नै ठान्थे तिनै आखिर पराई भन्दा, पल पल मर्दा लेखे गजल कहिले जीवन बाँच्दा लेखे, रूदा लेखे गजल कहिले मन छुँदा लेखे, मिलनमा लेखे गजल कहिले बिछोड हुँदा लेखे, नियतिले ६० दिन अँध्यारोमा अल्झायो, आँखा भिज्दा लेखे गजल कहिले मुटु भिज्दा लेखे। धन्यवाद। लाइभमा जोड्ने हुने सम्पूर्णलाई स्वागत छ। जस्तै गुरु डाक्टर श्याम नेउपाने हुनुहुन्छ, उहाँले पनि हेरिरहनु भएको छ। चाँडै नै हिरासतका दिनहरू गजल मुक्तक सङ्ग्रह लिएर आउँदैछु। यहाँहरू समक्ष जानकारी दिन गएको छु। हिरासतका दिनहरू मुक्तक सङ्ग्रह किताब आउँदैछ, केही समय लाग्छ, प्रतीक्षा गर्नुहोला। र युट्युबमा सब्सक्राइब नगर्नुभएका साथीहरूले तलको लिङ्कबाट सब्सक्राइब गरिदिनु होला। लिङ्क फेसबुकमा पाउनुहुनेछ। भन्दै यतिन्जेल कार्यक्रममा साथ दिनुहुने सम्पूर्णलाई र विशेष साथ दिनुहुने सम्पूर्ण तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। ती मनहरूलाई, ती आफन्तहरूलाई, ती ज्यानहरूलाई अनि ती तनहरूलाई अनि नेपाली मान्छेप्रति सधैँ प्रार्थना गर्नुहुने मनहरूलाई यो ज्यानले पनि सधैँ प्रार्थना गरेको छु। तपाईँको दिन समय सुखमय रहोस्, अल्झोमा रहे पनि सङ्घर्ष र गर्ने शक्ति भगवान्ले प्रदान गर्नु, ईश्वरले प्रदान गरून्, परमेश्वरको सबैलाई आशिष लागोस् भन्दै यो नेपाली मान्छे पनि आजको गजल फाँट कार्यक्रमबाट बिदा हुन चाहन्छ। तपाईँको समय शुभ रहोस्। हस्त नमस्ते, शुभ दिन, शुभ समय।